सेल बाई गर्दा हुन्छ सर अब भन्नुभएको छ। एसएचइएल को कुरा छ। एसएचइएल आज 156मा चलिरहेको छ। राम्रो करेक्सन पछि आजको दिन योभन्दा माथि सस्टेन हुनु पर्यो है। आजको दिन 156 भन्दा माथि सस्टेन हुनु पर्यो। ट्रेन्ड लाइनभन्दा माथितिर आएको छ, सस्टेन पनि भएको छ। त्यति धेरै ठुलो मुभ आउने चान्स चाहिँ कम नै रहन्छ, सप्लाई बढी भएको कारणले होइन। 1 करोड 91 लाख किता हो, तर पनि प्राविधिक रूपमा बाई गर्न मिल्ने अवस्थामा देखियो। ट्रेन्ड लाइनभन्दा माथितिर क्लोज दिएको छ। केही सानोतिनो मुभको अपेक्षा राख्न सकिन्छ। बढी धेरै ठुलो एक्सपेक्टेसन राखेर बाई चाहिँ नगर्नु होला होइन, सप्लाई बढी छ। 20-30 रुपियाँसम्मको पोइन्टको चाहिँ टार्गेट तपाईँले लिन सक्नुहुन्छ है त। सर टिएमएस किता देखाउने गरेको होला, जस्तै मैले केही किता सेल यस गर्ने यस्तो खालको जिज्ञासाहरू, त्यो तपाईँको प्राविधिक प्रब्लमहरूको जिज्ञासाहरू तपाईँले मलाई फेसबुकमा हालिदिनु भयो भने मैले त्यता रेस्पोन्स गरिदिन्छु। स्टडी हेरेर समय पनि हुन्छ, त्यति बेला चाहिँ हामी मजाले चाहिँ हेरेर तपाईँको प्रब्लम चाहिँ सल्भ गर्ने प्रयास गर्छौँ। यो हाम्रो फेसबुक आइडी छ। सबैलाई नमस्कार गर्न चाहेँ। च्यानलमा सबैलाई स्वागत छ। फेसबुक आइडी हाम्रो स्टक आइडियाज भन्ने, यदि तपाईँ साथी बन्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा लिङ्क पनि मैले राखिदिएको छु। हामीसँग एउटा पेड ग्रुप पनि छ। पेड ग्रुपमा रहेर सँगसँगै कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले यो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउनु भयो भने हाम्रो सर्भिस बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। साथै तपाईँलाई रिक्वेस्ट गरौँ कि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरिसकेपछि यदि तपाईँलाई चित्त बुझ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। दोस्रो जिज्ञासा जोड्न चाहे, एएलआइसिएल किन्दा कस्तो होला भन्नुभएको छ। एसियन लाइफ इन्सुरेन्स एएलआइसिएल मैले हिजो लाइफ इन्सुरेन्सको भिडियोमा पनि भनेको छु, रिपोर्ट राम्रो आएको मध्ये पर्छ, बाई गर्न मिल्छ। 577 एउटा पहिलो रेजिस्टेन्स एरिया हो, यहाँ कस्तो रियाक्सन आउँछ हेर्नु होला। तर रियाक्सन जस्तो आए पनि है, यसलाई भोल्युम चाहिँ तोड्यो भने पनि ओके छ। यहाँनिर टच गरेर टेस्टको लागि 565तिरसम्म आउँछ भने पनि त्यो बाई गर्ने अवसरको रूपमा हुन्छ भनेर बुझ्नुभयो हुन्छ है, बाई गर्न मिल्छ। आइएचएलको लकिङ पिरियड कहिलेसम्म छ सर भन्नुभएको छ। आइएचएलको लकिङ पिरियडको कुरा गर्नु छ भने 26को 5 महिना 10 तारिकसम्म अनलक डेट है, 26को 5 महिना 10 तारिक स्मरण गर्नुहोला। त्यसै गरी एमकेजेसी बाई अर सेल भन्नुभएको छ। एमकेजेसी मैलुङ खोला अब लामो समयको भनौँ न एउटा गिरावटपछि बिस्तारै भोल्युमसहित बढ्न थालेको कारणले गर्दा अब चाहिँ बाई गर्न मिल्ने साथै होल्ड गर्नुपर्ने अवस्थामा मैले देखेको छु। तपाईँ बाई गर्न सक्नुहुन्छ, तर त्यो भनिरहँदा तपाईँलाई एउटा कुरा स्मरण गरौँ, 2024को 8 महिना 10 तारिक, हामी अहिले 24को 5 महिना 15 तारिकमा छौँ, 2-3 महिनाको पिरियड छ यसको प्रमोटरको अनलक हुन। त्यस कारण तपाईँले योभन्दा अगाडि नै प्लान गर्नुपर्छ। सानोतिनो स्विङ आउँदा बित्तिकै प्रफिट बुक गरेर निस्किँदा बेटर हुन्छ, फेरि फसिन्छ भन्ने कुराको जानकारी पनि गराउँछु। प्रमोटरको अनलक हुँदा बित्तिकै यो 25,77,000 किता पनि सप्लाई भएर आउँछ, लोकल सेयर पनि खुलेर आउँछ। त्यस कारणले तपाईँले यो अनलक हुने डेट चाहिँ एकदमै स्मरण गरेर मात्रै यसमा कारोबार गर्नुहोला भन्न चाहेँ है त। त्यसै गरी GILB sell or hold for bull भन्नुहुन्छ। जिआइएलबी बुलको लागि अब सेल गर्नु पर्दैन है। जिआइएलबी बुलको लागि तपाईँले अब सेल गर्नु पर्दैन, जे छ होल्ड गर्दा हुन्छ। यद्यपि एउटा रेसिस्टेन्स एरियामा चाहिँ आएको अवस्था हो 1213, यहाँबाट करेक्सन आउँछ भने 1080सम्मको आउन सक्छ अथवा 1038सम्म। यदि यो लेभलसम्मको करेक्सन आउँछ भने तपाईँलाई यसले रिएड गर्दा हुन्छ। 18,57,000 किता यसको सप्लाई हो। फन्डामेन्टल अवस्था पनि राम्रो छ, 23को इपिएस र 180 नेटवर्थ भएको कम्पनी हो। पास्टमा पनि निकै राम्रो लाभांशहरू दिँदै आएको कम्पनी हो र गत आर्थिक वर्षमा 79-80मा चाहिँ यसले 10% क्यास बोनस दिएको अवस्था छ। सो बुलसम्मको लागि होल्ड। रुरु लिँदा हुन्छ भन्नुहुन्छ। रुरु प्रमोटरको अनलक भइसकेपछि जब फल भएको थियो अनि बढेको थिएन। सो यो चाहिँ कस्तो हुन्छ भने प्रमोटरको अनलक भइसकेपछि एउटा ठुलो फल हुने, त्यसपछि एउटा बढोत्तरी हुने सिनारियो अरू स्टकहरूमा पनि देखिएको छ। जस्तो एमइएनमा तपाईँ हेर्नुहुन्छ भने पहिला ठुलो फल भयो होइन यहाँबाट, त्यसपछि फेरि भिसेपमा बढेर माथिल्लो रेन्जमा साइड युज गयो। यसमा पनि ठिक त्यस्तै खालको सिनारियो रुरुमा पनि देखिएको छ। रुरुमा त्यो कस्तो छ भने एकदम ठुलो मुभ चाहिँ अलिक गाह्रो गाह्रो देखेको छु मैले होइन।
अनलक खुलेको छ तत्कालको लागि। अब यसले 500 देखि 600 सम्मको रेन्जमा चाहिँ जाने र त्यतैतिर बस्ने सम्भावना चाहिँ बढिरहन्छ। यसरी साइडवेज बस्न सक्छ। प्रमोटरको अनलक भएर बसेको कम्पनी हो। 49,33,000 किता सप्लाई भएको, यद्यपि अनलक भए पनि धेरै सप्लाई चाहिँ होइन, तर पनि एक लट सप्लाई आउन चाहिँ सक्छ। बढ्न थाल्यो भने हौसिएर धेरै माथि माथि गएर किन्न चाहिँ त्यति उपयुक्त हुँदैन। सकेसम्म तल्लो रेन्जमा किन्ने प्रयास चाहिँ गर्नुभयो हुन्छ। कम्पनी फन्डामेन्टली भने राम्रो कम्पनी हो। त्यसै गरी अर्को जिज्ञासा छ, सर नमस्कार, हजुरले बनाएको भिडियो अनुसार मैले PCBL 1080 किता, PMLI 520 किता, NTC 100 किता लङ टर्मको लागि किनेको छु। ओके छ यो सब, नो प्रब्लम। स्विङको लागि MMKJL 338 WC 520 ठिक गरेँ कि भन्नुभएको छ। अनि RBCL 41 किता 13,050 छ सर, सुझावको अपेक्षा भन्नुभएको छ। MMKJL भन्नुभएको छ। माथिल्लो मैलुङ खोला 450। अब यसो छ, तपाईँलाई मैले के सुझाव दिन्छु भने माथिल्लो मैलुङ खोला 15 लाख किता सप्लाई भएको कम्पनी हो। अरू धेरै करेक्सन आएर बसेका हाइड्रो पावरहरू पनि लगभग यति नै सप्लाई भएका धेरै छन्, त्यतातिर नजर पो लाउने हो कि तपाईँले यसलाई प्रफिट बुकिङ गरेर भन्नेतर्फ सोच्नु भए पनि हुन्छ, किनभने यो घटेकै छैन। नघटेको भने त बरु घटेर बसेकातिर तपाईँ सिफ्ट भए पनि हुन्छ। यसमा पक्कै पनि तपाईँलाई घाटा छैन होइन। कतिमा किन्नु भएको छ? 338मा किनेको त 450 भनेपछि त प्रफिट छ होइन। तपाईँले प्रफिट बुकिङ गरेर अर्को घटेर बसेका स्टकतिर सिफ्ट हुनुभए त्यो राम्रो हुनसक्छ। यद्यपि यसलाई पनि मैले नराम्रो भन्न खोजेको चाहिँ होइन है, सुझाव मात्रै दिएको, त्यो गर्दा बेटर होला भनेर। अनि तपाईँको लङ टर्मको लागि किनेको स्टकहरूमा चाहिँ नो प्रब्लम। RBCL 13,050को कुरा गर्नुभएको छ। RBCL 13,050 भनेपछि तपाईँलाई फेरि प्रफिट सुरु भइसकेको छ। 14,586को लेभलतिर पुग्यो भने प्रफिट बुक चाहिँ गर्न नबिर्सिनु होला। यति नै रह्यो तपाईँलाई सुझाव है। SGHC by गर्ने बेलामा छ। SGHC भोल्युमसहित बढ्न सुरु गरेको छ। 328-30को लेभललाई ब्रेक दियो भने यसमा एउटा मुभ आउँछ, त्यो भने कमसेकम पनि 360सम्मको हुन्छ। सो बाई गर्ने जोनमा छ। तपाईँले यही साइडवेजमा हो किन्ने, ब्रेकआउट भइसकेपछि किन्न नै मुस्किल पर्ने तरिकाले बढ्ने गर्छन् स्टकहरू। यसमा पनि त्यो सिनारियो हुनसक्छ। अहिले बाई गर्ने अवस्थामा छ SGHC है। CIT कतिसम्म पुग्छ होला सर भन्नुभएको छ। CIT अब बढ्न सुरु गरेको छ। मैले बाई जोन दिएको लेभलबाट माथितिर लागिसकेको छ CIT होइन। मैले 2000 देखि 2100को लेभलमा बाई गर्ने जोन नै हो भनेको थिएँ, 2112को लेभल पुगेको छ। पहिलो रेसिस्टेन्स एरिया यही 2139। यसमा चाहिँ लाभांश कति आउँछ भन्ने कुराले पनि डिपेन्ड गर्छ। सो अब लाभांश 15 देखि 20को अपेक्षा हो, त्योभन्दा बढी त छैन। अब त्योभन्दा नि थोरै आयो भने चाहिँ अलिकति इफेक्ट गर्ला, अन्यथा यो कम्पनी चाहिँ 2200 देखि 2300सम्म चाहिँ पुग्ने सम्भावना बढी देखेको छु लाभांशको बेलामा है। सर CLI अब के होला, रिपोर्ट आएछ। CLI citizen life insurance अब के हुँदैन, राम्रै हुन्छ है, नो वरी। अब बिस्तारै बढ्ने नै हो। तपाईँले तल आउँदाखेरि बाई गर्दा हुन्छ। यो लेभल 440मा आउँछ भने क्याच गर्नुहोस् होइन। यो लेभलदेखि यो लेभल तपाईँले किन्ने नै लेभल हो। यसभन्दा माथितिर गयो भने यसले 483 पहिलो टार्गेट, त्यसपछि नयाँ टार्गेटहरू बनाउँदै माथिल्लो यात्रा हो। सर समाज कहिले लिँदा हुन्छ एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। समाज लघुवित्ततिर तपाईँ अब नजानुहोस्, धेरै बढिसक्यो है। समाज लघुवित्त धेरै बढेको छ, 2299 पुगिसक्यो होइन। यसको 98 लाख किता, लाख सरी 98,000 किता हो है, त्यस कारणले पनि यसरी बढेको हो। किन्ने नै हो भने पनि तपाईँले यो रेन्जहरूतिर हेर्नुहोस्, अथवा हाई रिस्क लिएर किन्छु म यो 3000 पुग्छ भन्नुहुन्छ भने त्यो अलग कुरा हो होइन। फेरि पनि भोल्युम सहित बढेको छ, सप्लाई कम भएको कारणले त्यो नहोला पनि भन्न सकिँदैन होइन। तर मैले चाहिँ यस्तो स्टकमा अब नजानु बेटर, अरू अप्सन थुप्रै छन् भन्ने कुरा चाहिँ भन्न चाहेँ। VLBS को बाइजोन भन्नुभएको छ। VLBS बाइजोन 850तिर फेरि पनि बाइजोन हो, 885। अब 930को यसको टार्गेट पहिलो यहाँ मिट हुनसक्छ है। 930मा हिट भएर करेक्सन आउँदाखेरि बाई गरे पनि भयो, यो लेभलतिर आउला है। लामो समय सोचेर किन्नुहुन्छ भने अहिले पनि तपाईँले बाई गर्न मिल्छ, नत्र करेक्सनमा किन्ने हो भने 870देखि 805 यही लेभलहरूमा तपाईँले बाई गर्ने हो है। 18,63,000 किता सप्लाई भएको ठिकै छ कम्पनी, EPS 5, 146 को नेटवर्थ छ। एसटिसीको टेक्निकल फन्डामेन्टल हेरिदिनुहोस् भन्नुभएको छ। एसटिसी साल्ट ट्रेडिङ कर्पोरेसनको अहिलेको अवस्थामा 4320मा मूल्य चलिरहेको छ। 4350को पहिलो रेसिस्टेन्स एरिया हो, सपोर्ट 4243। लङ टर्मको लागि अब तपाईँ यदि किन्न खोज्नुभएको हो भने मलाई लाग्छ यो किन्ने जोनतिरै छ अहिले है। एसटिसीमा किन्ने हो नै भने किन्ने जोनतिर चाहिँ छ है। त्यसै गरी सर नमस्कार, सन्डे किनेको सेयरको पैसा कहिले र कति बेलासम्म ब्रोकरले 3 डेभित्र तपाईँले पाउनुपर्ने हो, पाउनु भएको छैन भने ब्रोकरलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस् है। एसएबिएसएल पनि छ है सस्तोमा भन्नुभएको छ। एसएबिएसएल सबैको लघुवित्त 890 के सस्तो भन्नु होइन, धेरै नै बढिसक्यो। यसको अवस्था के छ, 10,20,000 किता, तर यो चाहिँ साधना लघुवित्तसँग मर्जरमा जाने भन्ने कुरा छ, त्यस कारणले बिचमा कारोबार रोका हुन पनि सक्छ, त्यो कुरा चाहिँ अलर्ट हुनुपर्छ है तपाईँहरू। एकुमुलेसन डिस्ट्रिब्युसन भएको कसरी थाहा पाउन मिल्छ भन्नुभएको छ। अकुमुलेसन डिस्ट्रिब्युसन भएको एडी लगाउनुहोस् होइन, इन्डिकेटरमा जानुहोस्, त्यसपछि एडी हान्नुहोस्, त्यसपछि अकुमुलेसन डिस्ट्रिब्युसन भन्ने इन्डिकेटर गरेपछि यो लाइन आउँछ। यदि तपाईँले यो एडीमा चाहिँ यसरी एडी माथितिर माथि चार्ट खोल्नुभयो मानौ होइन, यो एसएबिएसएल चाहिँ अहिले अकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भनेर बुझ्नको लागि यो तपाईँको माथि एउटा स्टक चाहिँ यसरी माथितिर बढिरहेछ नि यो लाइन, यसले चाहिँ अकुमुलेसन भइरहेको जनाउँछ। यदि यो लाइन चाहिँ यसरी तलतिर गइरहेछ भने चाहिँ त्यसले डिस्ट्रिब्युसन भएको बताउँछ। जस्तो डिस्ट्रिब्युसन भएको स्टक पनि तपाईँले पाउनुहुन्छ। प्रायः जसो ब्याङ्कहरू चाहिँ डिस्ट्रिब्युसन भएको छ कि अझै पनि ब्याङ्कहरूमा चाहिँ आइजिआई हेरौँ त सायद डिस्ट्रिब्युटेड छ, हेर्नुहोस् यो पनि अलिकति तलतिर आएको छ नि, अझै पनि अकुमुलेसन छैन, हल्का डिस्ट्रिब्युसनै छ भनेर बुझिन्छ होइन। यहाँ एकपटक अकुमुलेसन हुन थालेको थियो र मूल्य केही बढेको पनि थियो, यहाँ अलिकति अकुमुलेसन हुन सुरु भयो, मूल्य केही बढ्यो पनि होइन। यसरी जब जब अकुमुलेसन हुन्छ तपाईँको मूल्य बढ्ने गर्छ, थोरै केही न केही प्रभाव पर्ने गर्छ। यद्यपि कहिलेकाहीँ मूल्य घटिरहँदाखेरि पनि एकुमुलेसन भएको हुन्छ, जस्तो तपाईँले माइक्रो फाइनेन्समा पास्टमा हेर्नुहुन्छ भने त्यो देख्नुहुन्छ है। यस्तो एमएसएलबी भन्ने कम्पनी हेरौँ, विगतमा मूल्य घट्दाखेरि पनि अकुमुलेसन तपाईँले देख्नुहुन्छ। जस्तो यहाँबाट जब मूल्य घटिरहेको थियो होइन, अनि यो लेभलमा मजाले अकुमुलेसन भएको छ हो, यहाँबाट मस्त बढेको छ, यहाँबाट अनि एकदम एक्सट्रिम बढ्यो, यहाँनिर एक्सट्रिम बढ्यो, मूल्य पनि त्यही तरिकाले हाइली बढ्यो होइन। अहिले चाहिँ थोरै फेरि के देखेको छ, डिस्ट्रिब्युसन भएको हो कि भन्ने देखेको छ, मूल्य बढे पनि यता थोरै डिस्ट्रिब्युसन देखेको छ। इक्जाम्पल दिएको मैले होइन, अरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अहिले यसमा पनि तपाईँले मूल्य घटिरहँदाखेरि पनि अकुमुलेसन, जब यहाँ घटिरहेको थियो तर एडी चाहिँ माथि बढिरहेको थियो, ल हेर्नुहोस् अकुमुलेसन चाहिँ भइरहेको थियो। अहिले निरन्तर अकुमुलेसन छ, मूल्य पनि त्यही हिसाबले बढ्दै बढ्दै गइरहेको अवस्थामा छ। यसरी चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन भएको तपाईँले थाहा पाउन सक्नुहुन्छ है। ग्रेट thanks भन्नुभएको छ। जेबिबिएल भन्नुभयो, जेबिबिएल ज्योति विकास ब्याङ्कको सप्लाई अलिकति बढियो छ। यसमा चाहिँ हेर्नुहोस् 2 करोड 15 लाख किता र फन्डामेन्टल अवस्था पनि त्यति राम्रो आउन सकेन। इपिएस 4 र वितरणयोग्य मुनाफा छैन, लाभांश दिन सक्ने क्षमता एकदमै लगभग लगभग नाबराबर है, नदिन सक्छ आगामी आर्थिक वर्षमा। मूल्यको हिसाबमा भने सस्तो छ, सानोतिनो स्विङहरूको लागि तपाईँ इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। इन्ट्री गर्ने जोनमै छ भन्दा पनि फरक परेन यो है। पहिलो टार्गेट 311 देखि 15 को हुन्छ, त्यसलाई ब्रेक गर्छ भने बल्ल हामी नयाँ टार्गेटहरू सेट गर्छौँ। साह्रै मिठो आवाजमा यति राम्रो ज्ञानवर्धक जानकारी सुझाव दिनुहुने सर हजुरलाई हृदयदेखि प्रणाम एवं कोटी कोटी धन्यवाद भन्नुभएको छ। Thank you sister, हजुरलाई पनि धन्यवाद यो मोटिभेसनको लागि। एमबिजेसी सेल अर बाई प्लिज भन्नुभएको छ। एमबिजेसीको चाहिँ अब प्रमोटरको लकिङ हुने समय आउँदैछ, त्यस कारण अहिलेको स्विङ भनेको बेच्ने अवसर नै हो भनेर बुझ्नु होला है। यसको चाहिँ प्रमोटरको लक अनलक हुने 24को 10 महिना 29 तारिकमा हो, अहिले हामी 5 महिना 15 तारिकमा छौँ भनेपछि अब आफै बुझ्नुहोस् कि अबको स्विङ बेच्ने अवसर हो, अब किन्न नयाँ इन्ट्रीको लागि मेरो रिकमेन्ड रहँदैन। सर नमस्कार, युपिसिएलको सेलिङ पोइन्ट कति होला भन्नुभएको छ।
युपिसिएलको अब बढ्न सुरु गरेको छ भर्खरै। पहिलो टार्गेट चाहिँ 226 को राख्नुभयो हुन्छ, 198मा छ। यसलाई तोडेर जान्छ भने 226 को फर्स्ट टार्गेट चाहिँ हुन जान्छ है। 226 युपिसिएल फर्स्ट टार्गेट। राम्रो छ, धन्यवाद हजुर भन्नुभएको छ, धन्यवाद। I am beginner in secondary market sir, order place गरेपछि ट्रेडिङ डेभरि प्राइस म्याच नभएर अर्डर अटो क्यान्सल भयो भने केही हुन्छ कि भन्नुभएको छ। केही फरक पर्दैन, तपाईँको अर्डर म्याचिङ भएन भने त नो प्रब्लम, तपाईँलाई केही समस्या नै हुँदैन है। सर आरएनएलआई कस्तो हो, सेल कि होल्ड? आरएनएलआई राम्रै हो। अब लाइफ इन्सुरेन्स बढ्न बाँकी छ, बाई गर्ने बेला हो। मैले चाहिँ 419-20 को लेभलको नजिक बाई नै भन्छु आरएनएलआई है। सर हाइड्रो पावर बढ्यो भने तमोर, एसएमएचएल, एमएचसिएल र केपिसिएलको सेलिङ प्राइस कतिसम्म जान्छ भनिदिनुहोस् न भन्नुभएको छ। तमोर भन्नुभएको छ, TAMOR तमोरलाई यहाँबाट बढ्न थाल्यो, 411 पहिलो टार्गेट है। त्यहीँ मात्रै भन्न खोजेको होइन, फर्स्ट टार्गेट 411, त्यसपछि हामी 444 सम्म जान सक्छौँ। त्यसपछि अर्को सोध्नु भएको छ एसएमएचएल सुपरमाथि 442, अब यो रेसिस्टेन्स एरियालाई तोड्यो भने यसको यात्रा 486 र त्यसपछि फेरि 523 सम्मको हुनसक्छ। अहिले 442मा चलिरहेको छ। यसको सप्लाई एस्पेक्ट कति छ त भन्दा 21 लाख किता हो है। त्यसै गरी अर्को सोध्नु भएको छ केपिसिएलको, एमएचसिएल र केपिसिएल, एमएचसिएल 389मा छ एमएचसिएल। मैलुङ हाइड्रो पावर यसको 27,29,000 किता सप्लाई हो। पहिलो टार्गेट यहाँबाट 439, त्यसपछि हामी 496, त्यसपछि 558 जतिको है। अनि केपिसिएल भन्नुभएको छ, केपिसिएल 408 पहिलो टार्गेट यहाँबाट 433 अनि 475सम्मको टार्गेट तपाईँले लिन सक्नुहुन्छ केपिसिएलमा है। केकेएससीको बाई एन्ड सेल टार्गेट भन्नुहुन्छ, केकेएससी खानी खोलाको कुरा छ। खानी खोला तपाईँले अहिले पनि बाई गर्न सक्नुहुन्छ है। खानी खोला टार्गेट 335 पहिलो, 235 र 353 को धेरै ठुलो टार्गेटहरू नराख्नु भए हुन्छ। सानोतिनो स्विङमा स्विङ लिने र प्रफिट बुकिङ गर्ने गर्नुपर्छ यस्तो खालको स्टकहरूमा है। मान्डु सेल कि होल्ड भन्नुभएको छ। मान्डु अब अलर्ट हुने र सेलको लागि अलर्ट नै हुने बेला हो है। धेरै बढ्यो मान्डु, तपाईँले अझै पनि 966 हेर्नुहोस् त, सर्किट नै हानेर गइरहेको छ। एकदमै हाइली अलर्ट हुनुपर्छ मान्डुमा। 966 पुगिसक्यो, 87 पोइन्टले हिजो पनि बढेको 9.99%ले भोल्युमसहित बढिरहेको छ। यद्यपि यो बुल समूहमा 1400-1500 पनि पुग्न सक्ने सङ्केत चाहिँ यसले देखाइरहेको छ। 13,64,000 किता सप्लाई हो है। हरेक करेक्सनहरू किन्ने अवसर भने जस्तो भएको छ यसमा। अब तपाईँसँग खातामा छ भने रेड क्यान्डल नबनाउन्जेलसम्म चाहिँ होल्ड गर्नुहोस्। एसएससिएल भयो। रावा कति माथि जान सक्छ भन्नुभएको छ। रावा एनर्जी, रावाको 478 भनेपछि तपाईँले पहिलो 517 है, त्यसपछि तपाईँले 550सम्मको टार्गेट लिनुभयो हुन्छ रावामा है। 478मा चलिरहेको छ। सिबिबिएल र आरएनएलआईको सेलिङ पोइन्ट भन्नुभएको छ। सिबिबिएल त खासै बढेकै छैन, सेलिङ पोइन्ट के हेर्नु होइन, त्यही पनि टार्गेट यहाँबाट लिनुहुन्छ भने 896देखि 950सम्मको टार्गेट लिन सक्नुहुन्छ। तर यो लङ टर्म इन्भेस्टमेन्ट वाला स्टक हो है, सर्ट टर्मभन्दा पनि। आरएनएलआईको त मैले अघि नै भनिसकेँ। अर्को भिडियोका जिज्ञासाहरू लिन्छु। Thanks भन्नुभएको छ। नाडिप 720को बाई, एससिएससी 313को बाई, जिएफलाई 810को बाई, नबिल 425को बाई, एसएफसिएल 323को बाई छ सर, यिनीहरूको बारेमा भनिदिनुहोस् पर्यो सेलिङ पोइन्ट। एकपटकमा एउटा सोध्नु सर, हजुरको मात्रै जिज्ञासा होइन, यहाँ धेरै साथीहरूको हुन्छ होइन, सबैलाई समेट्नुपर्ने हुन्छ। त्यही पनि म हेरिदिन्छु आजलाई चाहिँ। तर अब हजुरले चाहिँ अब प्रत्येक दिन हाम्रो प्रोग्राम आउँछ भने एकै दिनमा सबै नसोधिदिनु अनुरोध गर्छु। एक दुईवटासम्म त ठिकै हो होइन।
पोर्टफोलियो नै सबै सोध्नुभयो भने चाहिँ गाह्रो पर्छ। नाडिपको 720को बाई छ, अहिलेलाई होल्ड गर्नुहोस् नाडिप होइन, फेरि बढ्न सुरु गरेको छ, फेरि बढ्न सुरु गरेको छ, होल्ड गर्नुहोस्। त्यसै गरी अर्को छ तपाईँको जिएफएल पनि होल्ड नै हो। एसजिएचसी 313को छ, तपाईँ थप्ने बेला हो, होल्ड गर्ने बेला हो। जिएफएल 810 छ, फेरि बाई गर्ने बेला हो, होल्ड गर्ने बेला हो। नबिल 425को बाई छ, थप्ने बेला हो, होल्ड गर्ने बेला हो। एसएफसिएल 323को बाई छ, थप्ने बेला हो, होल्ड गर्ने बेला हो। तपाईँका अधिकांश स्टकहरू चाहिँ नो वरीवाला छन्, टेन्सन लिनु नपर्ने अवस्थामा छन्। सक्नुहुन्छ भने थप्दा पनि हुन्छ, नत्र कमसेकम होल्ड गर्नुभए हुन्छ है। सर जेबिएलबी केएमसिडिबी सेल होल्ड भन्नुहुन्छ। जेबिएलबी मैले एकदमै रिकमेन्ड गरेको स्टक थियो जेबिएलबी र बढ्न सुरु गरेको छ। केएमसिडिबी अब होल्ड गर्नुहोस्, जेबिएलबी पनि तपाईँले होल्ड गर्नुभए हुन्छ है। जेबिएलबी अब भर्खर बढ्न सुरु गरेको छ, राम्रो मोमेन्टम सहित हिजो बढेको थियो होइन। यसले लामो साइडवेज 1395लाई तोड्यो भने बल्ल यसमा बुलको सुरुवात हुन्छ। अझै पनि बाई गर्न मिल्ने जोनतिर छ र यसको मुभ चाहिँ अब सुरु भएको छ है। जेबिएलबीको मुभ बल्ल सुरु भएको छ, तपाईँले यसलाई अब होल्ड गर्ने हो। जीवन विकास लघुवित्तको मुभमेन्ट अब बल्ल सुरु भयो है। सायद एडीमा पनि अब बल्ल माथितिर फर्केको देखिन्छ होला। ल हेर्नुहोस्, यहीँनिरबाट अलिकति सङ्केत देखाइरहेको थियो जब एडी हल्का माथि फर्केको थियो, त्यसपछि अब एडीले पनि बाई सिग्नल दिन थालेको छ, होल्ड गर्नुहोस्। त्यसै गरी अर्को केएमसिडिबी पनि राम्रै बढेको छ होइन। KMCDB every corrections are buying opportunity भने जस्तो हो। 1016को लेभलमा मात्रै अलर्ट रहनु होला, नत्र तपाईँ होल्ड गर्नुहोस् है। 1016को लेभलमा कस्तो रियाक्सन आउँछ हेर्नु होला, अन्यथा अहिले चाहिँ होल्ड नै गर्नुभए हुन्छ कालिका लघुवित्त। त्यसै गरी एमएमएफडिबी कहिले आउँछ होला दाजु? मर्जरमा गएको डुबायो हौ, न बेच्न मिल्छ न केही कारोबारमा, कहिले आउँछ भन्नुभएको छ। नेरुडे र मिरमिरेको कारोबार कहिले सञ्चालन हुने भन्ने कुनै न्युजहरू आएको छैन, आयो भने म अपडेट गराउँछु। अहिलेसम्म चाहिँ कारोबार बन्द नै छ। एउटै स्टक दुईवटा डिम्याटबाट किनबेच गर्न मिल्छ कि मिल्दैन? मिलिहाल्छ, नमिल्ने भन्ने कुरै भएन नि। त्यो छुट्टा छुट्टै कारोबार भन्ने हुन्छ क्या, दुईवटा डिमेटबाट भइसकेपछि त्यो त दुईवटा व्यक्तिको भए बराबर नै भयो नि, त्यसमा त प्रब्लम नै भएन सर। सर आरएसटिसी बाई छ 725मा के गर्ने भन्नुहुन्छ। आरएसटिसी अलि माथि गएर किन्नुभएछ है, 725 भनेपछि फेरि पनि त्यो लेभलमा जान्छ। अब अहिलेलाई चाहिँ होल्ड गर्नुहोस्, केही सेलिङ आइरहेको छ, एडीमा पनि डिस्ट्रिब्युसन देखिएको छ। तपाईँ रेसिस्टेन्स एरिया तपाईँ देख्नुहुन्छ नि, रेसिस्टेन्स एरियाको नियरमा गएर किन्ने होइन, किने पनि यसरी करेक्सन आउँदा किन्ने। अब त 680 सम्म आइहाल्यो भने अथवा 600 700को नजिक आयो भने तपाईँ थोरै थप्नुभयो हुन्छ है। एमएमएफडी कता पो हरायो सरजी, मिरमिरेको कुरा छ। एसजिएससी मैले भनिसकेँ, कस्तो होला भन्नुहुन्छ। नाडिप 793को बाई छ, सेल टार्गेट हेरिदिनुहोस्। नाडिप अहिले चुप्प लागेर होल्ड गरेर बस्नुहोस् होइन। नाडिप टार्गेटको कुरा गर्नुहुन्छ भने नाडिपको टार्गेटको कुरा गर्नुहुन्छ भने यद्यपि टार्गेट नियर छ है, 800को जोनमा यसले देखाउने रियाक्सन चाहिँ हेर्न जरुरी छ। यहाँबाट भोल्युमसहित घट्न थाल्यो भने एक्जिट हुनुपर्छ, नत्र तपाईँले यसलाई 880 जतिको टार्गेट चाहिँ राख्नुभए हुन्छ है। एनएमबिएमएफ माइक्रो फाइनान्स बाई गर्दा सर्ट टर्मको लागि कस्तो होला भन्नुहुन्छ। एनएमबी माइक्रो फाइनान्स एनएमबी एमएफ भन्नुभएको छ। यो फन्डामेन्टली एकदमै झुर छ यो कम्पनी है, 669मा चलिरहेको छ, रेसिस्टेन्स एरियाको नजिक छ। यो रेसिस्टेन्स यसको यही नै हो 682। फन्डामेन्टल अवस्था नराम्रो, तपाईँले केवल ट्रेडको लागि भने इन्ट्री गर्न सक्नुहुन्छ। यसलाई भोल्युम चाहिँ तोड्यो भने यो यसको टार्गेट चाहिँ तपाईँले करिब 800को चाहिँ लिन सक्नुहुन्छ है। 100-150 पोइन्टको लागि तपाईँ बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल अवस्था राम्रो छैन, लाभांशको अपेक्षा नै नराख्नु होला। 21,64,000 सप्लाई भएको, एज अ होल सेक्टर बढ्दाखेरि मोमेन्टम नआउने भन्ने चाहिँ कुरो हुँदैन। आगामी क्वार्टरमा रिपोर्ट सुधारेछ भने त्यो अलग कुरा हो, नत्र लाभांशको अपेक्षा फन्डामेन्टल गुड चाहिँ छैन, अपेक्षा नराख्नु भए हुन्छ। त्यसमा ट्रेडको लागि चाहिँ ओके छ हजुरले भन्नुभएको स्टक। सर म हजुरको भिडियो रेगुलर हेर्छु, सिएलआई के हुन्छ होला भन्नुहुन्छ। सिएलआई अब होल्ड नै गर्ने हो, राम्रै हुन्छ।
रेगुलर भ्यूको लागि तपाईलाई धन्यवाद। सर अबको बेस्ट बाई माइक्रो फाइनेन्स कुन होला भन्नुहुन्छ। अब नबढेकोतिर हेर्ने नि हैन, बेस्ट बाईको लागि एनआइसिएलबिएसएल हेर्नुहोस् हैन, बढेको छैन, तपाईँ 556मा छ, अब मुभमेन्टमा आउन सक्छ। कम्पनी फन्डामेन्टलले चाहिँ ठिकै एभरेज टाइपको हो, तर नबढेको मध्ये पर्छ। चान्सेसको पनि आउँछ। एसकेबिबिएल हेर्नुहोस् हैन, अब चाहिँ ढुक्कले किन्ने बेला भएको छ। एसकेबिबिएल, सिबिबिएलहरू हैन, नबढेकाहरू हैन। त्यसपछि अर्को नबढेकोमा अब जेबिएलबी पनि मैले भन्ने गरेको थिएँ, तर हिजो अलिकति बढेको छ, तर एकदम धेरै बढेको चाहिँ भन्न मिल्दैन। जेबिएलबीलाई पनि फरवार्ड पनि सायद कम बढेको छ, अझै फरवार्ड 1200मा छ, अझै पनि कम नै बढेको मध्ये मान्दा हुन्छ। 1000 भनेपछि 200 पोइन्टले त बढिसक्यो। इभन अझै पनि बाई गर्न मिल्छ नयाँ हाईको लागि। एनएमएफ नेसनल माइक्रो फाइनेन्सको अवस्था हेरौँ त 1200-1300 पुगिसकेछ, यो चाहिँ बढेको रहेछ है, 1443को रेसिस्टेन्स एरिया नियर। यिनै नै हो अब बाई गर्न मिल्ने नबढेको मध्ये होइन। अर्को तपाईँको मेरो पनि एउटा छ है कम बढेको मध्ये, मेरो माइक्रो फाइनेन्स 693मा छ, यो पनि हेर्नु पर्छ। यिनै हुन् कम बढेकाहरू। करेक्सन आउँछ, आउँदैन आउने होइन है। सर अबको बेस्ट बाई माइक्रो फाइनेन्स मैले भनिदिएँ। जेबिएलबी सेल टार्गेट मैले भर्खरै भने। एमएलबिएसएल र एसिएलबिएसएल अनि केएमसिडिबी बाईको लागि कस्तो होला नि? केएमसिडिबी मैले भनिसकेँ, एसिएलबिएसएल हेरौँ है। एसिएलबिएसएल आरम्भ चौतारी होला जहाँसम्म, यो आरम्भ चौतारी 874मा चलिरहेको छ, रेसिस्टेन्स एरियामा छ है। एकचोटि रेसिस्टेन्सलाई टच गरेर फेरि रिटेस्टको लागि आएर फर्केको छ भने चाहिँ अब राम्रै हुन्छ भन्नु पर्यो। सप्लाई 14,69,000 किता हो, एपिएस छ, वितरण योग्य मुनाफा 6 र 144को नेटवर्थ हो। अब राम्रै होला, बाई गर्न मिल्छ भन्दा हुन्छ है। ट्रेडको एङ्गलबाट पनि ठिकै, इन्भेस्टमेन्टको लागि बरु त्यति राम्रो लाभांश क्षमता चाहिँ देखिएन। त्यसपछि अर्को सोध्नु भएको छ एमएलबिएसएल महिला लघुवित्त नबढेको मध्ये एउटा यो पनि छ है, यो पनि छ। रिपोर्ट खासै आकर्षक आउन नसकेको कारणले विगतमा माथि थियो भनेर मात्रै भएन होइन, अहिले चाहिँ रिपोर्टले त्यति साथ नदिएको अवस्था छ, तर सपोर्ट रेन्जमा भएको हुनाले बाई गर्न चाहिँ मिल्छ है। तपाईँले यो स्टक चाहिँ नबढेको मध्ये पर्छ। नमस्कार, जाल्पा र केकेएससीको बाई सेल टार्गेट भन्नुभएको छ। केकेएससी हामीले हेरिसक्यौँ, जाल्पाको कुरा गरौँ। जाल्पा सामुदायिक लघुवित्त 1401 पुगिसक्यो है। यो लेभलमा हुँदाखेरि हामीले सजेसन गरेको स्टक हो। 5,85,000 किता सप्लाई, यहाँबाट तपाईँको टार्गेट 1698को लेभल हुन्छ है। तपाईँले बाई भन्नुभयो कि सेल टार्गेट चाहिँ त्यति नै हो, अब चाहिँ होल्ड गर्दा हुन्छ। यसको एपिएस 4 फन्डामेन्टल अवस्था चाहिँ त्यति धेरै राम्रो छैन, सप्लाई कम भएको कारणले स्विङहरू आउन सक्छन्, त्यो स्विङ भनेको बेच्ने अवसर हुनसक्छ है त। त्यसै गरी एचएलबिएसएल बाई गर्दा होला, अब धेरै बढिसक्यो एचएलबिएसएल। हिमालयन लघुवित्त धेरै बढिसक्यो है, तपाईँ हेर्नुहुन्छ 949 करिब 1000 पुगिसक्यो। अब वेट गर्नुहोस्, एउटा करेक्सन गर्नुहोस्, यद्यपि 1061सम्म पुग्ला, तर तपाईँको खातामा नआउँदै घट्ने सम्भावना बढी भएको कारणले अहिले वेट एन्ड सी गर्नुहोस् भन्ने चाहिँ मेरो आफ्नो सुझाव रह्यो। यसमा 15,67,000 किता सप्लाई हो, फन्डामेन्टल एभरेज टाइपको। आइएलआई बाई गर्दा कस्तो होला? ओके छ, आइएलआई 25% लाभांश पनि छ, मजाले बाई गर्न मिल्छ है, बाई गर्दा हुन्छ। यो 535 36देखि 517सम्म पायो भने गजब, होइन भने 550भन्दा माथि चाहिँ नजानु होला, त्योभन्दा तल्लो रेन्जमा क्याच गर्ने प्रयास गर्नुहोस्। अर्को छ सर वरुण बाई गर्दा कस्तो होला? मैले वाच लिस्टमै राखिदिएको थिएँ होइन, बाई गर्न मिल्छ भनेरै राखेको हो। अनि सप्लाई कम भएकोमा सस्तो कम्पनी, मैले त यो लेभलमा भनेको थिएँ, 20को लेभलमा थियो मैले भन्दाखेरि, अहिले 35 पुगिसकेको रहेछ। अझै पनि you are not late है, 280 जतिको टार्गेट राख्न सकिन्छ, थोरै पोजिसनल चाहिँ बढ्नुपर्छ। 53,58,000 किता सप्लाई हो। अनि अर्को यो पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ, युएनएचपिएल भन्ने छ, युनियन हाइड्रो पनि सस्तो मध्ये कम सप्लाई भएको, 75 लाख किता मात्रै सप्लाई भएको, मूल्य 228मा छ, 252 एकदम इजी टार्गेट। त्यसै तपाईँले 280सम्मको यसको पनि टार्गेट हुन्छ। यो दुईटा चाहिँ तपाईँले सस्तो मध्ये अलिक सप्लाई कम भएको हाइड्रोको रूपमा हेर्नुभयो हुन्छ है, वाचलिस्टको रूपमा।
एमकेएलबी बाई गर्दा ठिक कि एमएलबीबीएल? एमकेएलबी फन्डामेन्टल विक छ, सप्लाई कम छ, तर एमएलबीएल चाहिँ केही हदसम्म चाहिँ राम्रो पनि छ। त्यो हिसाबले मैले चाहिँ एमएलबीबीएल सकेसम्म करेक्सन हुँदाखेरि एमएलबीबीएल सजेस्ट गर्छु है। दुवै स्टकहरू मैले हेरिरहेको छु, कुनै बेला दुइटैलाई मैले चाहिँ वाचलिस्टमा राखिदिएको कम्पनी पनि हो, मेरो धारणा चाहिँ त्यो छ। र एमकेएलबीमा अनएक्सपेक्टेड स्विङहरू पनि आउन सक्छ, तर फन्डामेन्टल विक छ। जस्तो डब्लुएनएलबी भएको थियो नि, त्यस्तो एमकेएलबी नहोला भन्न चाहिँ सकिँदैन। किन सकिँदैन भने अब नेपालको बजार हो होइन, सप्लाई कम छ भनेपछि जे पनि हुन्छ ल। हेर्नुहोस्, 4,75,000 किता मात्रै सप्लाई छ, तर फन्डामेन्टल राम्रो छैन। तर एमएलबिबिएल चाहिँ अलिकति फन्डामेन्टली पनि स्ट्रङ छ, 9 लाख जति यसको सप्लाई, 9,60,000 सप्लाई हो। यसको फन्डामेन्टल अवस्था इपिएस 20 को छ, 196 को नेटवर्थ छ, एनपिएल पनि कम भइसकेको छ। सो यो चाहिँ फन्डामेन्टलले पनि केही राम्रो मध्ये पर्छ, मूल्य पनि त्यही हिसाबले मेन्टेन गरेको छ। आइएलबिएस हेरिदिनुहोस् न भन्नुभएको छ। इन्फिनिटी लघुवित्त, इन्फिनिटी लघुवित्त अब रेसिस्टेन्स एरियाको नजिक आउँदैछ। यसको 15,92,000 किता सप्लाई हो। यसलाई सिफ्ट गर्नुभयो हुन्छ, कुनै अर्को स्टकमा सिफ्ट गरे पनि हुन्छ। इपिएस 14 वितरणीको मुनाफा छैन होइन, त्यस कारणले लाभांश नदिन पनि सक्छ यो आगामी आर्थिक वर्षमा। पुराना हाईको नजिकतिर पुग्दैछ, 1457को लेभलमा रेसिस्टेन्स छ, त्यति बेला चाहिँ प्रफिट बुक गर्ने बारेमा सोच्नुहोला र यो नबढेको कुनै माइक्रो फाइनेन्सतिर सिफ्ट हुने सल्लाह पनि रह्यो तपाईँलाई। भिएलबिएस बाई गर्दा कस्तो होला यसको बारेमा भनिसकियो। सर नमस्कार, युपिसिएल र एनजिपिएलको सेलिङ टार्गेट भनिदिनुहोस् न, ओम नमः शिवाय भन्नुहुन्छ। युपिसिएल मैले युपिसिएल भनिसकेँ, तपाईँले यो लेभलसम्मको टार्गेट राखेर अलिक पोजिसनल बाई गरेर केही पोजिसनल बन्नुभयो भने तपाईँले यो 250सम्मको टार्गेट हिट गर्न सक्नुहुन्छ। है, एनजिपिएल भने अलिकति धेरै बढेको छ, दुईटामा तपाईँलाई मैले रिकमेन्ड गर्ने चाहिँ युपिसिएल नै हो। एनजिपिएल पहिले पनि धेरै बढेको हो, 309मा छ यो लेभल, 350सम्मको टार्गेट लिएर बाई गर्नु होला यदि यसलाई बाई गर्नुभयो भने है त। एसएडिपिएल 350 पुग्ला कि रिटेस्ट देला, मकर बाई गर्दा हुन्छ सर, एसएफसिएल नि हेरिदिनुहोस् न भन्नुभएको छ। एसएडिपिएल 350 सजिलै पुग्छ, तर केही टाइम लिन सक्छ होइन। अब हिजो खासै भोल्युमले साथ दिएको छैन, 342, 332 पहिलो यहाँबाट, त्यसपछि 342, 350 पनि पुग्छ, but it will take a bit time है, अ लिटल टाइम, केही समय चाहिँ यसले पक्कै पनि लिन्छ। अलिक सप्लाई बढी भएको स्टक हो नि त। मकर एन्ड एसएफसिएल, मकर हामीले हेऱ्यौँ सायद। मकर जितु माया सुरी राम्रो करेक्सन दिएको छ, यो लेभलमा एउटा बाई गर्न मिल्ने खालको स्टक थियो, फेरि पनि थोरै बढेको छ। आजको दिनमा थोरै तल आउँछ भने 411 पहिलो टार्गेट र 440 जतिको दोस्रो टार्गेट लिएर तपाईँ इन्ट्री गर्दा हुन्छ है। 15,20,000 किता सप्लाई भएको कम्पनी हो। त्यसै गरी अर्को स्टक छ एसएफसिएल भन्नुभएको छ। एसएफसिएल अहिले बाई गर्न मिल्ने अथवा एड गर्ने नबढेको मध्येको फाइनेन्स हो यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब फेरि रिएड गर्न मिल्छ। 335 एरियामा तपाईँले पाउनुहुन्छ भने रिएड गर्नुहोला। करिब 400 जतिको अबको टार्गेट हुन्छ, किनभने तल्लो रेन्जबाट एउटा टार्गेट, अब माथिल्लो रेन्जमा चाहिँ थोरै टार्गेट माथि सर्ने गर्छ, त्यस कारणले पनि एसएफसिएल बाई गर्न मिल्छ भन्ने लाग्छ मलाई है। अर्को कमेन्ट लेख्नुहुन्छ, युएलबिएसएल र युएनएलबी 7-7% बढेको बेला सेल गरेको 10% बढ्यो, बेलुका खाना मन लागेन। माइक्रोमा every corrections are buying opportunity है, माइक्रो फाइनेन्समा बुल चढिसकेको छ। सर प्लिज आइएलबिएसको टार्गेट मैले भर्खरै भनिसकेँ। त्यसै गरी अब चाहिँ जिएफएल उठाउँदा हुन्छ भन्नुभएको छ। जिएफएल एउटा राम्रो करेक्सन दिइसक्यो होइन, अब चाहिँ बिस्तारै वाचमा राख्दा हुन्छ। 677देखि 700को रेन्जमा सकेसम्म तल्लो रेन्जमा क्याच गर्ने प्रयास गर्नुहोस् है जिएफएललाई। आरएलएफएल 386, एमएचसिएल 390को बाई छ, के गर्दा होला भन्नुहुन्छ। आरएलएफएल 393 भनेपछि होल्ड गर्नुहोस्, बढ्न सुरु गरेको छ रिलायन्स फाइनान्स, अहिले होल्ड गर्नुहोस्। अर्को भन्नुभएको छ एमएचसिएल 390, एमएससिएल एकदम मजाले होल्ड गर्नुहोस् है। मैलुङ खोला अब बढ्न सुरु गरेको छ, एउटा राम्रो मुभ दिन सक्छ, तपाईँलाई चाहिँ राम्रै हुन्छ। 370सम्म झऱ्यो होइन, अब यो ट्रेन लाइनभन्दा माथि क्लोज दियो भनेपछि बाई सिग्नल जेनेरेट भएको छ, अब पनि बाई गरेर पनि राम्रो मुनाफा हासिल गर्न सक्ने सम्भावना देखिएको छ। बिडिसी र एमइएचएल सेलिङ टार्गेट भनिदिनुहोस्। बिडिसी 400 पुग्छ होला नि भन्नुहुन्छ, किन नपुग्ने? बिडिसी 400 होइन 450 पुग्छ भन्ने लाग्छ मलाई। बिडिसी 74मा अझै पनि बाई गर्न मिल्ने जेन रेन्जमा छ है। बिडिसी चाहिँ तपाईँले बाई गर्न मिल्छ अझै पनि, लामो भयो साइडवेजमा, यसलाई तोड्दा बित्तिकै यसमा मुभ राम्रो हुन्छ, त्यो करिब नयाँ हाई बन्छ, अल टाइम हाई बन्छ यसमा अब पटकमा, त्यो सम्भावना बढी छ। सो बाई गर्न मिल्छ। 10,88,000 किता मात्रै सप्लाई भएको हुनाले पनि यसमा मुभ राम्रो आउनेवाला छ भन्ने मलाई लाग्छ। यति सप्लाई भएका सबै कम्पनीहरू चाहिँ 450को पेरिफेरीमा छन् कि, त्यस कारणले पनि 100 पोइन्ट चाहिँ सोलिड देखिरहेको छु मैले यसमा, वाचेसमा राख्नुभयो भने हुन्छ। एमइएचएल भन्नुभएको छ, एमइएचएल पनि ओके छ, मैले हिजोको वाचेसमा राखिदिएको थिएँ। लाइन गएको छ, सबै जिज्ञासाहरू समेट्न सकिनँ। एमइएचएल ओके छ। एमएचएलको लकिङ पिरियड भनिदिनु, अब हेर्न मिलेन सर है, भोलि कमेन्ट गर्नु होला भोलिको भिडियो। साइन के गर्ने भन्नुहुन्छ, अब चार्ट हेर्न मिलेन। USHL buying zone, CKHL Rapti sell short टर्मको लागि 3वटा बेस्ट हाइड्रो रिकमेन्ड गरिदिनुहोस् भन्नुभएको छ। सर्ट टर्मको लागि 3वटा बिडिसी अनि एससिएचसी श्वेत गङ्गा, त्यसपछि तपाईँले एउटा मेन्सियम हाइड्रो पावर एमसिएचएल भन्ने 3वटा मैले दिएँ। ब्याङ्किङ 3वटा मिनिमम 1-2 मन्थको लागि रिकमेन्ड गरिदिनुहोस् भने Siddhartha bank limited, Sanima bank र एनएमबी ब्याङ्क, पिसिबिएल भए पनि हुन्छ। एसएफसिएलको स्टप लस लेभल भने स्टप लस गर्नु पर्दैन, बढ्ने चान्स नै अधिक छ। सर बिडिसी कतिमा बेच्ने सोच भएको छ हजुरले भन्नुभएको छ। बिडिसी त अब छ मसँग पनि अलिकति, बिडिसी चाहिँ 450। भिडियो रिक्वेस्ट भन्नुभएको छ, बुल मार्केटमा गर्ने गल्तीहरू जसले गर्दा मान्छे टुप्पोमा फस्ने गर्छन् र मार्केटले अल टाइम हाई बनाउँछ भने त्यो बेला कस्तो माइन्डसेट बनाएर सेभ हुन सकिन्छ। Okay, thank you for this request है। एनएफएस र एसआइएफसीको बारेमा रिडी 165मा बाई गरेको सर्ट टर्मको लागि के होला भन्नुहुन्छ, ठिकै होला सर्ट टर्ममा। एनएचपिसी के गर्दा होला, अहिले होल्ड गर्नुहोस्। समाज लोकवित्तको डिभिडेन्ड किन खातामा नआएको हो, मेरो मात्र हो कि तपाईँहरू कसैको छ भने जानकारी। ल त साथीहरू, समाजको के छ, तपाईँहरूको खातामा आएको छ कि छैन, अर्को भिडियोमा कमेन्ट गरिदिनु होला, मैले उहाँलाई रेस्पोन्स गर्न सहज हुन्छ। नमस्कार सर, पोर्टफोलियोमा कति स्टक राख्दा राम्रो हुन्छ होला? जिबिएलबिएस 800मा बाई गरे कस्तो होला? जिबिएलबिएस यो ग्रामीण विकास लोकवित्त हो कि जस्तो लाग्यो। पोर्टफोलियोमा सकेसम्म 15-20 वटासम्म राख्न सक्नुहुन्छ। ट्रेडिङ स्टकहरू चाहिँ तपाईँले 3-4 वटा भन्दा बढी नगराउनुहोस्। इन्भेस्टमेन्टको लागि 15-20 बढीमा 25सम्म चल्छ। जेबिएलबी बाइङ गर्दा के होला, मैले स्टार्टिङमा भनिसकेँ। जेबिएल जिसिआइएलको बाई रेन्ज यसको मलाई लगभग लगभग थाहा छ 445 अबको सपोर्ट छ होइन। 445देखि तपाईँ 80को नजिकमा चाहिँ 445देखि 80 यही बिचमा चाहिँ तपाईँले अकुमुलेसन गर्ने हो, अथवा सिनारियो हेरेर मात्रै बाई गर्नु होला। म्यानुफ्याक्चरमा खासै चान्स चाहिँ तत्काललाई छैन है। लाइन आएछ, जेबिएलबी भइसक्यो। नमस्कार सर, यो भइसक्यो, समाजको भइसक्यो। एनएचपिसी के गर्ने होल्ड भनिसकेँ मैले। रिडी 165मा बाई गरेको ओके छ। एनएफएस एसआइएफसीको बारेमा भनिदिनुहोस् भने एनएफएस नेपाल फाइनान्स 535 ओके छ। मैले चाहिँ यदि धेरै बढेका भन्दा नबढेका स्टकहरूमा फोकस गर्नुहोस् भन्छु। इभन एउटा करेक्सन दिएको छ, 595को टार्गेट हुन सक्ला, यहाँबाट बढ्यो भने घट्यो भने 492सम्म आउन सक्छ। मैले चाहिँ नयाँ इन्ट्री हो भने रिकमेन्ड गरिनँ है।
एसआइएफसी भन्नुभएको छ, 422मा छ, 408सम्म करेक्सन आउन सक्ला। तपाईँलाई चाहिँ 46,14,000 इपिएस दुईटामा चाहिँ मैले एसआइएफसी भन्छु, तर पनि मैले तपाईँलाई फाइनेन्समा नबढेकोमा जानुहोस् भन्ने सुझाव हो। एसएफसिएल छ होइन, नबढेको एउटा, अर्को यो प्रोफाइल भन्ने पनि छ तपाईँले सस्तोमा, आखिर ट्रेड नै गर्ने हो, लाभांश दिने कुनैले पनि होइन। अनि यी कम्पनीहरूलाई वाच लिस्टमा राखेर घटेको मौकामा चाहिँ सस्तो मध्येमा जानुभयो भने तपाईँलाई रिस्क रिवार्ड रेसियोमा राम्रो होला भन्ने चाहिँ सुझाव हो। हस् त आजको लागि जिज्ञासाहरू लगभग यति नै रह्यो है, सबै समेट्न सकिएन। एसएफसिएलको स्टप लस गर्नु पर्दैन भनिहालेँ, यो भइसक्यो, यो पनि भइसक्यो। राप्ती सेल एउटा यो आरएफजिसिएल, आरएफजिसिएल नै हो के अरे, अल टाइम हाई यसको चाहिँ अब चाहिँ तपाईँ अलर्ट रहनु होला, यद्यपि भोल्युमसहित बढिरहेको छ। 400को रेन्ज है, यसको 400को रेन्जमा चाहिँ तपाईँ अलर्ट रहनु होला, त्यतातिर सेलिङ आउन सक्छ अथवा त्योभन्दा अलिकति तलबाट पनि आउला। अलर्ट रहने जोनमा चाहिँ छ राप्ती हाइड्रो पावर। सिकेएचएल चिर्खुवा बाई गर्न मिल्छ है आजको दिनमा पनि मैले भनेको थिएँ यो लेभलमा बाई गर्न मिल्छ भनेर है, र यो लेभलमा किन्नेहरूलाई राम्रो फाइदा पनि भइसकेको छ, बधाई पनि दिन चाहेँ मैले। ल अझै पनि थोरै करेक्सन आउँछ भने बाई गर्न मिल्छ माथिल्लो हाईको टार्गेट राखेर चिर्खुवा खोलामा साथीहरूलाई बधाई। हस् त आजको लागि जिज्ञासाहरू यति नै रह्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध गर्दै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।